यातायातको सहज पहुँच, सुरक्षित ठाउँ, राम्रो माटो र उत्पादन राम्रो हुने भएपछि छपियामा पछिल्लो समय व्यवसायिक माछा पालनमा आकर्षण बढ्दो छ। माछा पालनमा लगानी थपिँदै गइरहेको छपियामा भैरहवाका ४ जना व्यवसायीहरूले १५ करोड लगानीमा पर्यटक लक्षित व्यवसायिक माछा पालन थालेका छन्। ८ बिघा जमिनमा १० वटा १५ कट्ठादेखि १ बिघासम्मका पोखरी बनाएर मत्स्य पर्यटनको विकास गर्न र मुलुकलाई आत्मनिर्भर बनाउन माछा पालन थालिएको संचालकको भनाइ छ।
हाम्रो करिब करिब १५ करोड जति हाम्रो चाहिँ लगानी इन्भेस्ट भइसकेको छ र यसमा तपाईँको अहिलेसम्म हाम्रा चाहिँ लगभग १०वटा पोखरी तयार भइसकेका छन्। अब यो यसभित्र आउँदाखेरि अलि समस्या रहेछ, माछाका भुराहरू तयारी अवस्थामा नभएको हुनाले अहिले हाम्रा चाहिँ पोखरीहरू अझै हामीले पूर्ण रूपमा चाहिँ पोखरीमा हाल्न सकेका छैनौँ। अर्को सालदेखि हामीले चाहिँ आफै भुरा उत्पादन गरेर अनि हामीले चाहिँ हाम्रो लागि चाहिने आवश्यक माछाहरू तयार गर्ने हामी लक्ष्य लिएर चाहिँ यो अहिले सुरुवात मात्रै गरेका छौँ।
तत्कालका लागि दुईवटा पोखरीमा मात्र माछा पालन गरिएको छ। एउटा पोखरीमा २००० फिङ्गर साइजका माछा पालन गरिएको छ भने अर्कोमा १५,००० भुरा पालन गरिएको छ। सबै पोखरीमा माछा पालन सुरु भएपछि ३० लाख भुरा हुर्काउने योजना बनाइएको छ।
हाँस, कुखुरा, भैँसी राख्दै यी पोखरीहरूमा हामी डुङ्गा पनि सञ्चालन गर्नेछौँ। डुङ्गा सञ्चालन गर्दाखेरि धेरै कुराहरूमा माछालाई पनि फाइदा हुने र पर्यटकहरूलाई पनि तान्न सकिने गराउने हाम्रो उद्देश्य छ। त्यसपछि हामी साइडमा एउटा राम्रो रिसोर्ट सञ्चालन गरेर यसलाई चाहिँ अगाडि बढाएर देशलाई टेवा पुर्याउने हाम्रो लक्ष्य छ।
कृषि व्यवसायमा अनुदानका कुराहरू धेरै हुन्छन्। अनुदान पोखरी खन्ने क्रममा पनि अनुदान मिल्छ भन्ने कुरा थियो। यो कुरा सब हल्ला मात्र रहेछ। अहिलेसम्म हामीले लगभग ६५ लाख जति त हामीले यो पोखरी खन्न मात्र हामीले खर्च गरिसक्यौँ, तर राज्यबाट अहिलेसम्म एक सुका अनुदान पनि आएको छैन र खासै सरकारी निकायबाट राज्यको कर्मचारीहरू ल्याएर निरीक्षण गर्ने, सल्लाह दिने त्यस्तो पनि खासै देखिएको छैन।
माछा उत्पादनको हबका रूपमा विकास हुँदै गइरहेको रूपन्देहीमा ३०० बढी कृषकले मत्स्य व्यवसाय गर्दै आएका छन्। छपियामा मात्रै करिब ४,००० माछा पोखरी छन्। यी पोखरीमा अर्बौंको लगानी गरिएको छ। रूपन्देहीबाट प्रकाश न्यौपानेको रिपोर्ट।